आदरणीय दर्शकवृन्द, नमस्कार एवं शुभ प्रभातम। म हुँ तपाईहरूको आफ्नै ज्योतिष अनुप खतिवडा। तपाई कुन बार जन्मिनुभयो? हरेक जन्मबारसँग हाम्रो जीवनमा विशेष प्रभाव हुन्छ। त्यो प्रभाव हाम्रो रुचि, भाग्य र यहाँसम्म कि तपाईले चलाउने सवारी साधनको रोजाइमा पनि देखिन्छ। आज म तपाईलाई तपाईहरूको जन्मबार अनुसार कुन रङको सवारी साधन र कस्तो नम्बर प्लेटको सवारी तपाईलाई फाप्छ र त्यसले भाग्यमानी बनाउँछ र तपाईको जीवनमा सफल बनाउँछ भन्ने कुराको जानकारी दिन गइरहेको छु। यो कार्यक्रमलाई पुरै हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। सर्वप्रथम आइतबार जन्मेका जातकलाई रातो र सुनौलो रङका यातायातका साधनहरूले फाप्दछ। रातो रङ उत्साह, जोश र ऊर्जाको प्रतीक हो। भनेपछि आइतबार जन्मेका व्यक्तिहरू जोसिला र ऊर्जाशील पनि हुन्छन्। सुनौलो रङले सम्मान र समृद्धि दर्शाउँछ भने नम्बर प्लेटमा भने 1, 10 र 19 नम्बर राख्दा यात्रामा सफलता र भाग्य मिल्दछ। अब सोमबार जन्मिएका जातकहरूलाई भने सेतो रङ, फिक्का निलो रङ शुभ मानिन्छ। सेतो रङ शान्ति र पवित्रताको परिचय हो भने निलो रङले मनको शान्ति र स्पष्टता ल्याउँछ। अब भनौँ सोमबार जन्मिने जातकहरू शान्त, गम्भीर, स्थिर स्वभाव भएका हुन्छन् भने नम्बर प्लेटमा 2, 11, 20 नम्बरले सौभाग्य र स्थिरता बढाउँछ भने सोमबार जन्मेका जातकलाई आफ्नो गाडीमा नम्बर अगाडि 2, 11, 20 जस्ता नम्बरले तपाईलाई भाग्यशाली बनाउँछ, सौभाग्य बढाउँछ र तपाईले कमाएको धनलाई स्थिरतामा ल्याउँदछ। अब मङ्गलबार जन्मेका जातकलाई गाढा रातो, मरुन र गुलाबी रङ धेरै शुभ हुन्छ। यी रङले साहस, शक्ति र जोस प्रदान गर्छ भने गाडीमा नम्बर प्लेट कस्तो राख्ने त भन्नुहुन्छ भने 9, 18 र 27 नम्बर प्रयोग गर्दा तपाईको सवारीले यात्रा सफल र सुरक्षित दिन्छ। तपाईले कमाएका धनहरू पनि सञ्चित हुन्छ, तपाईलाई फाप्छ। अब बुधबार जन्मेका जातकलाई हरियो र निलो रङ फाप्दछ। हरियो रङले जीवनमा वृद्धि र समृद्धि जनाउँछ भने निलो रङले शान्ति र बुद्धिमत्ताको सङ्केत गर्दछ। नम्बर प्लेटमा 5, 14 र 33 नम्बर राख्नाले तपाईको बुद्धि, धन र परिवारसँगको समझदारी बढ्दछ। तपाईको सोच सकारात्मकताले भरिनेछ। अब बिहिबार जन्मेका जातकलाई पहेँलो र सुनौलो रङ फाप्दछ। पहेँलो रङले ज्ञान र प्रकाश ल्याउँछ भने सुनौलोले सम्पन्नता जनाउँछ। यदि तपाई शिक्षा क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने त त्यो झन जरुरी छ। नम्बर प्लेटमा 3, 12 र 30 नम्बर राख्दा तपाईको यात्रामा सुविधा हुन्छ या तपाईको यात्रामा शुभ फल प्राप्त हुन्छ। तपाईको जीवनमा ऊर्जाहरू थपिन्छ, तपाई सफल बन्नुहुन्छ, तपाईको व्यापार वृद्धि हुन्छ। अब शुक्रबार जन्मेका जातकलाई भने गुलाबी रङ, हल्का हरियो, सेतो रङ धेरै शुभ हुन्छ। यी रङले प्रेम, सौन्दर्य र शान्तिको अनुभूति गराउँदछ। तपाई प्रेमिल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, शान्तिको अनुभूति गर्न चाहनुहुन्छ भने यो तयार गर्नुहोस्। नम्बर प्लेटमा 6, 15 र 14 नम्बरले तपाईको यात्रालाई सफल र मनमोहक बनाउँछ। तपाईले कमाएका धन सम्पत्तिहरू बचत हुन्छ। अब शनिबार जन्मेका जातकलाई कालो, खैरो, गाढा निलो धेरै शुभ मानिन्छ। यी रङले सुरक्षा, स्थायित्व र गम्भीरताको सङ्केत दिन्छ। नम्बर प्लेटमा 8, 17, 26 नम्बर प्रयोग गर्दा यात्रामा सुरक्षा र भाग्यले साथ दिनेछ। अब आज विशेष सुझाव म के दिन चाहन्छु भने आदरणीय दर्शकवृन्द, जब तपाई सवारी साधन किन्ने वा नम्बर प्लेट छान्ने विचार गर्दै हुनुहुन्छ भने आफ्नो जन्मबार अनुसार उपयुक्त रङ र नम्बर प्लेट रोज्नुहोस्। यसले न केवल तपाईको सवारीलाई सौन्दर्य दिनेछ तर जीवनमा पनि सुख, शान्ति र सफलता ल्याउनेछ। तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
र तपाईहरुले आफ्नो ठाउँ र जन्मबार लेखेर मसँग कुनै ज्योतिषको जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, म तपाईहरुलाई रिप्लाई गर्ने नै छु। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल जेठ महिनाको 23 गते शुक्रबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत् 2025 जुन 6 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 तछलाथ्व। सिद्धार्थ नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु चलिरहेको छ। ज्येष्ठ शुक्लपक्षको एकादशी तिथि दिनैभर रहेको छ। हस्त नक्षत्र बिहान 8:09 रहनेछ भने त्यसपछि चित्रा नक्षत्र लाग्नेछ। व्यतीपात योग दिउँसो 12:04 त्यसपछि वरियान् लाग्नेछ। वणिज करण रहेको छ दिउँसो 4:27, त्यसपछि भद्रा भोलिपल्ट बिहान 5:23 र आनन्दादि योग अमृत रहेको छ। चन्द्रमा आज कन्या राशिमा हुनुहुन्छ। दिनमान 13 घण्टा 46 मिनटको रहेको छ। सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:56 हुनेछ। विशेष भद्राको प्रभाव दिउँसो 4:27 सुरु हुने भएकाले त्यसपछि हुने यात्रा वा शुभ कार्यमा सावधानी अपनाउनुहोस्। अब सुरु गरौँ तपाईहरुकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन तपाईको लगानीको क्षेत्र उत्साहजनक हुने सम्भावना छ। विशेष गरेर आर्टिफिसियल इन्टेलिजेन्स र ई कमर्स क्षेत्रमा ध्यान दिनुहोस्। यी क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्यतर्फ शारीरिक र मानसिक ताजगीका लागि बिहानको समय योग र ध्यानमा बिताउनुहोस्। देवता गणेश रहनु भएको छ र मन्त्र रहेको छ ओम गम गणपतये नमः। र शुभ रङ सेतो रहेको छ, अशुभ रङ हरियो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 5 रहेको छ। वृष राशि। वृष राशि हुने जातकलाई आजको दिन लगानी गर्ने क्षेत्रमा केही उतार चढाव देखिन सक्छ। विशेष गरी स्टार्टअप र प्रौद्योगिकी कम्पनीहरूमा ध्यान दिनुहोस्। अनलाइन व्यापार र डिजिटल मार्केटिङमा बढ्दो सम्भावना देखिन्छ। स्वास्थ्यमा मानसिक तनावका समाधानका लागि सान्त्वना खोज्नुहोस्। देवता विष्णु हुनुहुन्छ र मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय नमः। र शुभ रङ तपाईको सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जातक लागि आजको दिन लगानीका नयाँ नयाँ क्षेत्रहरू खुलिरहेका छन्। आपूर्ति श्रृङ्खला, ग्रीन एनर्जी र स्मार्ट डिभाइसमा ध्यान दिनुहोस्। यसको साथै अन्तर्राष्ट्रिय व्यापार र ई कमर्समा पनि राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनुहोस्। देवता शिव रहनुभएको छ भने तपाईहरुको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ रङ हरियो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर पूर्व हो भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकलाई आजको दिन नयाँ प्रविधि र अनलाइन प्लेटफर्महरूमा लगानी गर्ने राम्रो समय रहेको छ। डिजिटल मुद्रा, स्मार्टफोन एप्लिकेसनहरू र 5G नेटवर्कमा ध्यान दिनुहोस्। स्वास्थ्यमा निन्द्रा चक्रलाई ठिक राख्नका लागि ध्यान र प्राणायाम प्रयोग गर्नुहोस्। देवता रहनुभएको छ कृष्ण र मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। र शुभ रङ सुन्तला रहँदा अशुभ रङ निलो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकलाई आजको दिन तपाईले लगानी गर्ने क्षेत्रहरू प्रविधि र इन्भेस्टमेन्ट फन्डहरूमा ध्यान दिनुहोस्। ऊर्जा, स्मार्ट होम डिभाइसेस र सफ्टवेयरहरूमा राम्रो वृद्धि देखिन्छ। समयको उचित व्यवस्थापन गरेर तनावबाट मुक्ति पाउनुहोस्। देवता रहेका छन् सूर्य र सूर्यको मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। शुभ रङ सुन्तला रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने उत्तर रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकलाई व्यावसायिक क्षेत्रमा राम्रो अवसर छ। विशेष गरी अनलाइन व्यापार, ई मार्केटिङ र एआई आर्टिफिसियल इन्टेलिजेन्समा स्मार्ट डिभाइस र डिजिटल उपकरणहरूको मागमा वृद्धि हुन सक्छ। स्वास्थ्यमा नियमित व्यायामले शारीरिक ताजगी दिनेछ। देवता रहनुभएको छ राम र मन्त्र रहेको छ ओम रामाय नमः। र शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। तुला राशि। तुला राशि हुने जातकलाई आजको दिन तपाईको लगानीको प्रविधि यो समय केही चुनौतीपूर्ण भए पनि ध्यानपूर्वक लगानीमा राम्रो मुनाफा प्राप्त गर्न सकिन्छ। रोबोटिक्स, हेल्थ केयर प्रविधि र ब्ल्याक चेनमा ध्यान दिनुहोस्। मानसिक स्वास्थ्यका लागि आराम र विश्रामको आवश्यकता छ। देवता रहनुभएको छ लक्ष्मी र मन्त्र रहेको छ ओम श्री महालक्ष्मी नमः। र शुभ रङ गुलाबी रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 2 रहेको छ। वृश्चिक राशि।
वृश्चिक राशि हुने जातकलाई आजको दिन तपाईहरूको लागि आयात निर्यात, होटल, पर्यटन, ग्रिन एनर्जी र स्मार्ट डिभाइसमा लगानी गर्ने उपयुक्त समय रहेको छ। यसको साथै अन्तर्राष्ट्रिय व्यापार र ई कमर्समा पनि राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनुहोस्। देवता शिव रहनुभएको छ र मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ रङ हरियो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। धनु राशि। धनुराशि हुने जातकलाई आजको दिन लगानीका लागि उच्च जोखिमका क्षेत्र जस्तै बन्जी जम्प र रोबोटिक्स जस्ता क्षेत्रमा ध्यान दिनुहोस्। अनलाइन शिक्षा र डिजिटल प्लेटफर्महरू सस्टेनेबल इन्भेस्टमेन्टमा पनि वृद्धि देखिन्छ। स्वास्थ्यमा मानसिक शान्तिका लागि ध्यान गर्नु उपयुक्त हुने देखिन्छ। देवता रहनुभएको छ गणेश भगवान र मन्त्र रहेको छ ओम गम गणपतये नमः। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। मकर राशि। मकर राशि हुने जातकलाई आजका लागि लगानीका क्षेत्र रियल इस्टेट, हाउसिङ बजार र बायोटेक्नोलोजीमा ध्यान दिनुहोस्। क्लिनिकल ट्रायल्स र हेल्थ केयर समाधानमा सम्भावना राम्रो देखिन्छ। स्वास्थ्यतर्फ भन्नुपर्दा शारीरिक र मानसिक स्वास्थ्यको सन्तुलन बनाएर राख्नुहोस् र विष्णु भगवानको पूजा उपासनाहरू गर्नुहोस्। शुभ रङ निलो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकलाई आजको दिन नयाँ प्रविधि, अत्याधुनिक अनलाइन प्लेटफर्म र सस्टेनेबल इन्भेस्टमेन्टमा लगानी गर्दा राम्रो मुनाफा प्राप्त हुनेछ। ग्रिन एनर्जी, स्मार्ट सिटी र डिजिटल समाधानमा ध्यान दिनुहोस्। स्वास्थ्यमा व्यायाम र योगामा ध्यान दिनुहोस्, जसले तपाईँलाई मानसिक र शारीरिक रूपमा स्फूर्ति राख्नेछ। र देवता रहनुभएको छ ओम नमः शिवाय। शुभ रङ निलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। मीन राशि। मीन राशि हुने जातकलाई आजको दिन वित्तीय योजना र लगानीमा थप जोखिम लिनुपर्ने हुन सक्छ। फाइनान्स, टेक, डिजिटल र साइबर सुरक्षा क्षेत्रमा राम्रो अवसर प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा नियमित ध्यान र शारीरिक अभ्यास गर्न अत्यन्त लाभकारी हुनेछ। देवता रहनुभएको छ दुर्गा र मन्त्र रहेको छ ओम दुर्गाय नमः। शुभ रङ बैजनी रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? प्रतिक्रिया दिन नबिर्सिनुहोला। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईँका सबै कार्यहरू मङ्गलमय बनुन्। पुनः भेट हुनेछ भोलिको राशिफलमा। तबसम्म स्वस्थ, सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हजुरहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्दछ। शुभ दिन, जय होस्, नमस्कार।